सहितको प्रमाण मैले हालेको छु, सिंह देशले स्वीकारेको छ। अनि हुलाक सञ्चार टाउको किन दुख्छ? तपाईँलाई टाउको दुख्छ भने सिटामोल खानुहोस् अथवा अरू औषधि खानुहोस्।
होइन, अलि यो देशका गरिमा पनि राखौँ।
भयो भयो, के को गरिमा?
प्रधानमन्त्रीहरूको गरिमा छ, गृहमन्त्रीहरूको गरिमा छ, मान्छे जोसुकै होस् प्रधानमन्त्री पद युवराजजी,
सुन्नु, होइन, मैले भने म उठेर जानुहुन्छ, तपाईँसँग म बोल्दिनँ आज। एउटा जाब प्रधानमन्त्रीका विरुद्धमा
प्रधानमन्त्री भनेको पद होइन, सम्मानित पद होइन युवराजजी।
सम्मानित,
साथीहरू, तपाईँलाई मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। अहिलेसम्म च्यानलमा चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, बेल आइकन बजाएको छैन भने बेल आइकन बजाउनु होला यस्तै भिडियो हेर्नुको लागि। साथीहरू, आज त मैले भिडियो चाहिँ बनाउँदैछु र मैले ल्याइसकेको छु। के को बारेमा बनाउँछु भने आज चाहिँ प्रधानमन्त्री र यो अहिलेको चाहिँ प्रधानमन्त्री भइहाल्यो होइन, अनि अहिले गृहमन्त्री छ नि, यिनीहरूको बारेमा चाहिँ म केही भन्दैछु र होइन। र म चाहिँ युवा सफलले पनि धेरै राम्रो काम गरेको छ। युवा सफलको बारेमा पनि केही त अलिकति त म बोलिदिन्छु यसमा, किनभने उहाँले चाहिँ मुद्दा हालेको छ अख्तियारमा मन्त्रीको लागि हाल्नुभएको छ र अर्को चाहिँ भनौँ न अर्को पनि मन्त्रीको लागि हालेको छ। एउटा मन्त्री चाहिँ भइहाल्यो होइन, को भन्दाखेरि प्रधानमन्त्री केपी ओली, अर्को चाहिँ तपाईँलाई थाहा नै छ को मन्त्री भनेर, तपाईँलाई थाहा छ कि थाहा छैन को मन्त्री भनेर हो, त्यसको बारेमा त हाल्दैछ होइन। भिडियो हेर्नु होला, थाहा छैन भने भिडियो हेर्नु होला। भिडियो जस्ताको त्यस्तै राखेको छु मैले चाहिँ। पहिला चाहिँ भनौँ न, यो एकदमै यिनीहरूले भ्रष्टाचार गर्यो के, एकदमै धेरै भ्रष्टाचार गर्ने खालको यिनीहरू हो क्या। मुद्दा हालेको 10 दिन 15 दिनपछि नि युवा सफलले मुद्दा हालेपछि नि उल्टै फिर्ता बोलाएर मुद्दा फिर्ता लिनु पर्यो भन्छ। किन फिर्ता लिने भने तिमीहरू चाहिँ यस्तै नराम्रो काम गर्ने, मान्छे चाहिँ किन बेच गर्ने, बेच बिखन गर्ने तिमीहरू, वैदेशिक रोजगारमा लाने भनेर भिसा लगाउनु भनेर मन्त्रीहरूले चाहिँ आफ्नो ठाउँमा जान बेला त मान्छेहरूलाई लगेर चाहिँ अल्पत्र गर्ने तिमीहरू भतुवाहरू, यिनीहरूको बारेमा मैले भिडियो बनाउँदैछु साथीहरू। त्यस कारण युवा सफलले जे काम गर्नुभएको छ एकदमै राम्रो चाहिँ काम गर्नुभएको छ साथीहरू, जे काम गर्नुभएको छ एकदम राम्रो काम गर्नुभएको छ होइन। म त के भन्नु चाहन्छु भने नि यस विषयमा चाहिँ युवा सफलले चाहिँ धेरै नै राम्रो काम गरेको छ। र यो अख्तियारले चाहिँ किन छानबिन गर्दैन भन्छु के, न अख्तियारले छानबिन गर्छ प्रधानमन्त्रीलाई, न गृहमन्त्रीलाई गर्छ होइन। गृहमन्त्री पनि यसमा मिलाएर न गृहमन्त्रीलाई गर्छ। किन गर्दैन थाहा छ? यो छानबिन गर्दैन किन गर्दैन थाहा छ भतुवाहरूले? किनकि सरकार केपी ओलीको सरकार घटिया सरकार छ। जबसम्म केपी ओलीको घटिया सरकार जबसम्म भइरहन्छ तबसम्म यस्तै हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि जनता चाहिँ जाग्नु पर्यो। युवा सफललाई साथ दिनु होला, सपोर्ट दिनु होला। उहाँ चाहिँ जो जसले भ्रष्टाचार गरेको छ त्यसको खिलाफ मात्रै जहिले पनि उहाँ चाहिँ उभिनुहुन्छ भाइ। त्यस्तो मान्छे त मलाई मन पनि पर्छ, मलाई पनि, किनभने।
प्रधानजीले
अनि 10 जना मान्छे खोइ त, खोइ 10 जना उतै बसे।
उहाँले लगेर छोडे हो, उहाँले देखाउनु भएन लिस्ट, बालुवाटारबाट आएको लिस्ट देखाउनु भएन तपाईँले।
होइन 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 होइन, त्यो झुटो कुरा, त्यो झुटो कुरा, त्यो झुटो कुरा हो।
को को गएको थियो प्रधानमन्त्रीको समूहमा, को गयो प्रधानमन्त्रीको समूहमा, को फर्केन भनेर दिएको
यदि यो कुरा फेर्थ्यो भने मलाई उहिले जेल हालिसक्थ्यो भने। प्रधानमन्त्रीको कार्यक्रममा गएका अरू 55 जना मान्छे पनि जाने लिस्टमा थिए, तिनीहरूको त्यस्तै गडबड भिसा तिनको दिएन। 55 जना मानव तस्करीबाट उनीहरू जोग्य, बाँकी मान्छे गए, त्यही प्लेनमा गए, त्यही कार्यक्रममा गए, पछि फर्केनन्।
होइन। अर्कै मेन पावरले लगिरहेछ, अर्कै एउटा कन्सल्टेन्ट, अर्कै
अनि त्यो कार्यक्रम भन्न किन गए त भने? त्यो कार्यक्रम भन्न किन गए? त्यो कार्यक्रम भन्न किन गए? त्यो कार्यक्रमको शीर्षकमा तिनीहरू किन गए?
एनजिओ आई, त्यसको जिम्मा प्रधानमन्त्रीले लिन्छ,
अर्को दिन जान्थ्यो होला। हो, त्यस तस्करहरूले चाहिँ एनजिओलाई प्रयोग गरे, त्यस्ता मान्छे किन गयो भनेर छानबिन गर्नु पर्दैन?
अनि त्यसको जिम्मा केपी ओलीले लिने हो, मानव तस्कर गरे हो भनेर भन्ने हो।
केपी ओलीले लिने हो। सुन्नु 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 न, मैले युवराज सफल एउटा मन्त्री भयो, मानव गृहमन्त्री भयो या सञ्चार मन्त्री भयो, केही भयो, 50 जना मान्छेको टोली लिएर म विदेश गएँ। मेरो टोलीमा कसले हालिदिएका के के गरेका होला मलाई थाहा नहुन सक्छ हो। केही मान्छे मेरो टोलीमा पनि गए, उता गएर बस्यो भने अनि आएपछि को को मान्छे गएको भनेर हेर्नु पर्दैन मैले?
पर्छ
आँखा चिम्लेर म चाहिँ हिँड्छु भनेदेखि मेरो सहमति छैन त्यहाँ।
पर्छ त्यो। तपाईँ ठिकै ठाउँमा आउनुभयो। अब एकैछिन सुन्नु, मेरो कुरा सुन्नु, सुन्नु।
होइन, तपाईँको कुरा सुन्दिनँ म, तपाईँको जिज्ञासा मैले मेटिदिन्छु कि तपाईँको कुरा सुन्न यहाँ आएको होइन क्या म। प्रधानमन्त्री सुन्नु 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 सुन्नु, केपी ओलीको समूह मान्छे सुन्नु सुन्नु, मेरो
ओलीको समूहमा परिषदले पारित गरेर गएका कोही व्यक्तिहरू फर्केर नआएको छ?
मन्त्री परिषदले पारित नगरे पनि मान्छे 10 जना पुग्यो नि त, होइन?
छ। मन्त्री परिषदले पारित गरेर गएका र तीमध्ये कोही नफर्केको मान्छे छ?
मन्त्री परिषदले पारित गरेर पठाए मैले भनेको छु तपाईँलाई, तर केपी ओलीले भन्ने गएको कार्यक्रममा त गए त, कसरी गए, के गरी गए, कुन भिसामा गए, छन् कसले लिन्छ त?
छ। त्यसको जिम्मेवारी केपीले मन्त्री परिषदले लिने हो।
किन लग्यो त त्यो कार्यक्रमको नाममा? त्यो कार्यक्रमको नाममा जिम्मा लिनु पर्दैन? को त केपी ओली?
काम गरेर किन तपाईँले मुद्दा मामिला गर्नुहुन्छ, दायरी किन गर्नुहुन्छ?
गरेँ त मैले, ल गरेँ त, ल गरेँ त मैले, के तपाईँले के टाउको दुखाइ भयो?
हुलाक संचार के को टाउको दुखेको तपाईँले? मैले गरिसकेँ के हो तपाईँले?
होइन, हुलाक सञ्चारको केही टाउको दुख्यो
अनि किन जान्छ तपाईँ यस्तो कुरा? जहिले केपी ओलीको प्रतिरक्षा गर्नुपर्ने दायित्व के हो? तपाईँलाई के दाना पानी आउँछ?
आउँदैन
केपी ओलीले बन्द गर्छ? म होइन, सुन्नु, म सुन्नु सुन्नु सुन्छु, के को मान्नु पर्दैन?
होइन, तर मानमर्दन नगरौँ क्या एउटा, तपाईँको पनि त मानमर्दन होला, त्यस्तै गर्दैला नि तपाईँलाई
गएर सुन्नु त, म कहाँ गएर बोल्नुपर्छ म गर्छु। न मलाई प्रधानमन्त्री दाना पानी दिएको छ, म तिनको न मतियार हो न भिजिलान्ते हो, मलाई केही टाउको दुखाइछ? केपी ओलीलाई टाउको दुखाइछ भने तपाईँले टाउको किन दुख्यो?
चर्चामा आउनु यो सब गर्नुभयो हो।
तपाईँ पनि नाङ्गे हेर्नु न चर्चामा आउनलाई, तपाईँको पनि राम्रो हुन्छ, लाखौँ मिलियन चाहिँ भ्युज आउँछ, ठुलो कुरा गर्ने हामीसँग। तपाईँ के भन्नु? मैले तपाईँले सुन्नु, मैले तपाईँलाई के भने भने जब मैले अख्तियारमा निवेदन दिएँ प्रधानमन्त्रीको विरुद्धमा सहित मन्त्रीहरूका विरुद्धमा उजुरी परेपछि अहिले चाहिँ 10 जनाको सवालमा अनुसन्धान अगाडि बढेको छ भन्नुभयो।
चर्चामा आउनुको लागि को 10 जनाको सब
त्यो 10 जना स्पेनमा छोडिएका जो मान्छे थिए ती मान्छेको विषयमा सिआइबीले अनुसन्धान गरेको छ, गृहमन्त्रीले आदेश दिएर। जब मैले त्यो हालेँ त्यसपछि अहिले त्यो अनुसन्धान भइरहेको छ। तर अहिले छानबिन समिति बनेको छ भिजिट भिसाको प्रकरणमा, त्यसले पनि टालटुले गर्ने हो। त्यही भएर म प्रहरीमा गएको छु।
किनभने म पनि भन्छु भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, तर तपाईँहरूले सपोर्ट गर्नु पर्यो मलाई, किन तपाईँहरू जनता बिना म मिडिया भने म त केही पनि होइन, तपाईँहरू बिना म केही पनि होइन। किनभने मैले भिडियो बनाइरहेको छु, तर उता कोठामा चाहिँ लफडा के के परिरहेको छ, झगडा आइरहेको छ, फेरि खिचेर हाल्थ्यो क्या त्यो पनि। आज चाहिँ म के भनिरहेको छु भने नि, यो सबैले जे गरिरहेको छ नि प्रधानमन्त्रीको बारेमा, यो अख्तियारले पनि नलिने फिर्ता लाने भन्ने के छैन। यो किनभने थाहा छ, अहिले चाहिँ सत्ताहरू ठुल्ठुलो चाहिँ नेताहरूको हातमा छ, त्यही भएर देश चाहिँ उँभो लाग्दैन र उँभो लाग्नु पनि दिँदैन यिनीहरूले। किनभने जबसम्म केपी ओली छ, शेरबहादुर देउवा छ, पुष्पकमल दाहाल छ, त्योसम्म देश उन्नति लाग्दैन। देश उन्नति लाग्नुलाई यङ नेताहरू आउनुपर्छ देशमा परिवर्तनको लागि, जस्तै युवा सफल पनि हुनुपर्छ होइन। यस्तै यस्तै टाइपको चाहिँ मान्छे सबै भयो भने चाहिँ देश बन्ने र देश बन्ने राम्रो काम चाहिँ हुन्छ है। त्यस कारण चाहिँ म त के भन्न चाहन्छु, जबसम्म यस्तो भ्रष्टाचार नेताहरू रहिरहन्छ त्योसम्म देश चाहिँ उन्नति प्रगति चाहिँ हुँदैन, बिल्कुल पनि हुँदैन। किनभने यिनीहरूलाई जडबाट उखालेर फाल्नु पऱ्यो क्या, अबदेखि जडबाट उखालेर फाल्नु पऱ्यो। किनभनेदेखि जबसम्म यिनीहरू भइरहन्छ त्योसम्म जनताहरूलाई चाहिँ न बोल्नु दिन्छ यिनीहरूले होइन, जसले उनीहरूको खिलाफ बोल्ने त्यसलाई थुनिदिने। के हो यो, कहाँको नियम हो यो? नियम भने सबलाई बराबरी हुनुपर्छ। नियम भने यिनीहरूले बनाएको नियम, यिनीहरूलाई नियम सेम त केही लाग्दैन, यिनीहरूलाई नियम सेम यिनीहरूलाई केही लाग्दैन, यिनीहरूलाई चाहिँ केही नियम नलाग्ने भयो। नियम लाग्ने तपाईँ हामीलाई लाग्ने, यिनीहरूले चाहिँ भनौँ न मान्छेहरू किनबेच गरे पनि बिक्री गरे पनि केही नलाग्ने, यिनीहरूलाई खर्बौँ खर्बौँ भ्रष्टाचार गरे पनि केही नलाग्ने, यिनीहरूको पार्टीको मान्छेले चाहिँ जे गरे पनि गुन्डागर्दी गरे पनि केही नलाग्ने। लाग्ने भनेको नर्मल मान्छे तपाईँ हामीको लागि। त्यस कारणले गर्दा जबसम्म यस्तो माफियाहरू भन्छ म यो नेतालाई, जबसम्म यस्तो माफिया नेताहरू रहिरहन्छ त्योसम्म देश उन्नति प्रगति हुँदैन साथी। अहिलेसम्म नभएको छ, नहुने छ। त्यस कारणले गर्दाखेरि अब नै चुप लाएर बस्यो भने देश उन्नति हुँदैन साथी। त्यस कारण परिवर्तन गर्नुपर्छ हामीले, तपाईँहरू हामी मिलेर केही गर्नुपर्छ। त्यस कारण गर्दा मिडियालाई चाहिँ मेरो च्यानललाई तथ्य सत्य रिपोर्टरलाई सपोर्ट गरिदिनु होला। मलाई सपोर्ट गर्यो भने पनि मैले पनि केही गर्न सक्छ, तर मैले एक्लैले मात्रै बोलेर केही पनि हुँदैन साथी। मेरो आवाज कसले सुन्छ, को कसले सुन्छ? त्यस कारणले गर्दा तपाईँहरूले मेरो आवाज पुऱ्याइदिनु पऱ्यो, तपाईँहरूले मेरो भिडियो हेरिदिनु पऱ्यो, तपाईँहरूले मेरो भिडियो सकेसम्म धेरै सेयर गरिदिनु पऱ्यो, सबैलाई देखाइदिनु पऱ्यो फल्नाको फल्नाले के गर्न सक्छ भनेर। तथ्य सत्य रिपोर्टर रन्जित बलामी के गर्न सक्छ भनेर। मैले पनि चाहेँ भने एउटा देशलाई केही गर्न सक्छ परिवर्तन, तर त्यसको लागि चाहिँ एक्लैले मैले सक्दैन। त्यसको लागि मलाई तपाईँहरूको साथ पनि चाहिन्छ, तपाईँहरूको साथ पनि चाहिन्छ, सबैजना नेपाली जनताको साथ चाहिन्छ मलाई। अनि मात्र मैले केही गर्न सक्छु साथीहरू, नत्र भए मैले केही गर्न सक्दिनँ। म मात्रै कराएर के गर्न सक्ने भने।
कानुनले के भन्छ भने यदि कोही मान्छे उप तपाईँलाई शङ्का छ, के आधार पाउनुभयो भने तपाईँले जाहेरी हाल्न पाउनुहुन्छ। नेपालको संविधानले मलाई दिएको अधिकार खोज्ने अधिकार तपाईँले कसले दियो? तपाईँ संविधानभन्दा माथि हो। त्यसैले तपाईँ के भन्नुहोस् भने मैले अहिले 100% मानव तस्करी नै हो भनेको छु र मानव तस्करी आरोप लागेका व्यक्ति उप मानव तस्करी नै हो भनेको छु र मानव तस्करी आरोप लागेका व्यक्ति उप अनुसन्धान गर भन्नु मेरो गलत हो? के न्यायाधीश भएर मैले फैसला सुनाएको छु र? त्यसैले गर्दाखेरि तपाईँ जतिको जिम्मेवार एउटा जुझारु पत्रकारले, मैले कसैलाई यहाँ आदेश सुनाएको छैन, मैले आदेश सुनाएर फैसला गरेर दोषी करार गरिदिइहालेको छु, आरोपित भनेको छु। आरोपित हो,
आरोपी पनि नभनौँ न त, आरोपी नभनौँ त, आरोपित हो यो देशको प्रधानमन्त्री,
आरोपित हो के भन्ने त? नमस्कार भन्ने, नमस्कार भन्ने।
यो देशको प्रधानमन्त्री आरोपित हो, मानव तस्करको आरोपित हो, तपाईँले लगाउँदैमा हुन्छ?
म तपाईँकोमा कुरा गर्दिनँ, तपाईँकहाँ म किन कुरा गर्छु? तपाईँले के टाउको दुखाइ? मैले केपी ओलीलाई आरोपित भन्दा तपाईँलाई टाउको दुखाइ? ल्याप चाहिँ हानि हानिकन सही गर्ने म, तपाईँ त्यस्तो कुरा गर्ने? यो कुरा नगर्नुहोस्, अरू कुरा सोध्नुहोस्, मेरो राइटलाई खोज्ने कोसिस नगर्नुहोस्।
तपाईँले प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई हुलाकबाट मानव तस्करको आरोप लगाएर मुद्दा हाल्नुभयो, जाहेरी दर्ता गर्नुभयो।
हजुर हजुर जाहेरी दर्ता गरेँ। हजुर।
किन जाहेरी दर्ता गर्नुभयो? हुलाक चाहिँ के स्टन्ट गर्नलाई हुलाक रोज्नुभयो? प्रधानमन्त्री कार्यालयमा गएर तपाईँलाई मेरो जाहेरी यस्तो छ प्रधानज्यू भनेर भन्दाखेरि लिनुहुन्थेन? तपाईँ जानी आउने नगरे हो तपाईँ बालुवाटारमा?
एक त युवराज सफल भनेको न्यायपूर्ण बाटोमा हिँड्ने मान्छे हो। भ्रष्ट दलाल तस्कर माफियाहरूको लागि बालुवाटार प्रहरी कार्यालय हरेक निकाय खुल्ला छ। तर म देशभक्त नेपाली नागरिकको लागि आउँछु, कहिलेकाहीँ अख्तियारमा दिएको हुन्छु र कतिपय कुराहरूमा चाहिँ मैले सम्बन्धित ठाउँमा उजुरी दिएको हुन्छु जाहेरी। अहिले मैले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, वर्तमान उपसभामुख इन्दिरा राणा, वर्तमान।
के हुन सक्ने भने मैले त्यस कारण भने म मात्रै कराएर केही हुँदैन साथीहरू, तपाईँहरू पनि मेरो चाहिँ सपोर्ट साथ गर्नुपर्छ भन्दै आजको लागि चाहिँ म च्यानल बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर रन्जित लामा साथीहरू, च्यानललाई।